मसँग चाहिँ थुप्रै लुङ्गीहरू छ क्या, जो मैले प्रयोग पनि गर्दैन। त्यो मध्ये एउटा लुङ्गी हो यो। यसलाई चाहिँ मैले आज एउटा टप्स ड्रेस बनाउन गइरहेको छु, जसलाई चाहिँ विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। सुरु गरौँ है त।
सुरुमा चाहिँ हामी नापमा जान्छौँ। नाप यही हो, पूर्व लम्बाइ 34, छाती 40, कमर लम्बाइ 14, त्यसपछि कमर घेरा 36, बाउला लम्बाइ 16, बाउला गोलाइ 10, काखी 18, कुम 15। अनि अगाडिको गला मैले 7 इन्च खोलेर भिनेक गराउने छु भने पछाडि गला 2 इन्च मात्रै खोल्ने छु। अब काट्न सुरु गरौँ है त। सुरुमा यसरी लुङ्गीको चाहिँ सुरुमा यसरी जोडेको भाग काटिदिने, भागलाई निकालिदिने। यस्तो गरिसके पछाडि अब यो लुङ्गीको ठ्याक्कै सेन्टरमा यसरी सेन्टरमा चिन्ह लगाउने। यसरी सेन्टरमा चिन्ह लगाइसके पछाडि र एक डबल भयो। अब यसरी इन्ची टेपलाई 35 मा लगाउने अनि चौडोमा चिन्ह लगाउने। सेम यता पनि 35 मा चिन्ह लगाउने, 35 मा फितालाई नाप्ने, त्यसपछि चौडोमा चिन्ह लगाउने। हाम्रो टप्सको लम्बाइ 34 हो अनि 1 इन्च सिलाइ भाग भनेर मैले 35 मा चिन्ह लगाएको छु। अब यसलाई बिचमा एकचोटि चिन्ह लगाइदिने, यसरी मार्क गर्ने। अनि अब यसरी भयो। त्यति भइसके पछाडि यसलाई कटिङ गर्ने। यो पछाडिको पाटा तयार भयो। अब हामी अगाडि पाटा काट्छौँ। अब फेरि यो बचेको फेब्रिकलाई यसरी वान फोल्ड गरेर राख्ने, एक डबल गरेर बराबर गरेर राख्ने। त्यसपछि अब यो कटिङ गरेको भागलाई यसरी यसको माथिबाट राखिदिने। यहाँदेखि 3 इन्च माथि ल्याउने। यो चाहिँ आलिया कट डिजाइन हो, अर्थात् भी योक डिजाइनको। सो यसरी चिन्ह लगाउने अनि फेरि यसलाई पनि कटिङ गरिदिने। अब हामी टप्सको भाग कटिङ गर्छौँ, ल्याउने। हामी पछाडिको पार्ट कटिङ गर्छौँ। सुरुमा हाम्रो चेस्ट कति थियो, 40 भनेपछि हामीलाई जति चाहिन्छ त्यति नै ल्याउने लुगा। 1 इन्च सिलाइ भाग राख्ने गरेर यसरी 11 भयो। अब हाम्रो टप्सको लम्बाइ 14 थियो अनि 14.5 मा चिन्ह लगाउँछौँ, तल आफै सिलाइमा जान्छ। त्यस पछाडि यहाँदेखि पनि 14.5 मा चिन्ह लगाउने। अनि अब काखीको लम्बाइ 7.5 मा चिन्ह लगाउँछौँ। 7.5 मा 7.5 भयो। अब हामी कुमको लम्बाइ राख्छौँ। कुमलाई दुईले भाग गरेर 15 थियो, 15लाई दुईले भाग गरेर 7.5 मा चिन्ह लगाउने। यहाँनिर 3 इन्चमा चिन्ह लगाउने। यो चाहिँ छातीलाई 12ले भाग गरेर राखेको हो। अब यसलाई र यसलाई यहाँ जोइन गराउने, यहाँदेखि यसरी गोलो सेप दिने। त्यस पछाडि यसलाई तल जोइन गराउने, यसरी सेप दिने काखीको। हामी पछाडि चाहिँ दुईवटा डाट राख्छौँ, त्यही भएर डाटको लागि चिन्ह लगाउँछौँ। 4 इन्च जति लम्बाइमा, half inch left half inch right भयो। अनि अब यसको पनि कटिङ गर्छौँ। पछाडिपट्ट कटिङ भयो। अब हामी अगाडिपट्ट कटिङ गर्छौँ। फेरि कपडा एक डबल गराउने, फेरि यसको माथिबाट यसरी लुगा राखिदिने।
लगाउने अनि यसलाई निकालिदिने, 2 इन्चमा चिन्ह लगाउने, त्यस पछाडि यसरी यसलाई यहाँ जोडिदिने, 3 इन्चमा चिन्ह लगाउने, यहाँनिर हाफ इन्च तल झार्ने, यसलाई यहाँ जोड्ने अनि यसलाई थोरै भित्रबाट यसरी कटिङ गरिदिने। नेक चाहिँ भी नेक थियो, 7 इन्च, 7 इन्चमै काटिदिने। यसलाई थोरै डिप गराउने हो, त्यही भएर म अलिकति बाहिरबाट गइदिन्छु। अब यसलाई कटिङ गरिदिने यसरी, यसलाई पनि यहाँबाट कटिङ गर्ने। यो अगाडिको पाटा पछाडिको पाटा। सुरुमा चाहिँ म 9 इन्च राखेर यसलाई सबै काटिदिन्छु। यसको खासमा चाहिँ एकैचोटि नापे नै हुन्छ, मैले प्रिन्ट मिलाउनका लागि यस्तो गर्दैछु। तल माथि हुन्छ प्रिन्ट, सो माथि फर्केको छ, यसलाई पनि माथि फर्केको गराइदिन्छु। मिलाउनको लागि अब लम्बाइ राखौँ 3 इन्च, त्यसपछि चाहिँ कति छ 11 गरेर 5.5, त्यसपछि 1 इन्च बढी राखेर बाउला पनि भयो। अब यसको चाहिँ मैले पकेट राखिदिन्छु बचेको लुगाबाट। 12 लम्बाइ 12बाट चाहिँ मैले पकेटको लागि यो चाहिँ पकेट हो है। अब सिलाउन सुरु गरौँ है त। सुरुमा हामी फेसिङ लगाउँछौँ यसरी पछाडिको पाटामा, यसरी यहाँदेखि यहाँसम्म सिलाउने, बढी भएकोलाई काट्ने। यहाँदेखि यहाँसम्म सिलाइसके पछाडि यसरी ट्रिम गरिदिने, यसरी माथिबाट यहाँबाट यसरी टप स्टिच हानिदिने। अब अर्को पट्टामा पनि त्यसै गरी फेसिङ लगाउने, यसै गरेर यहाँबाट यसरी यहाँबाट सिलाएर ठ्याक्कै यहाँसम्म ल्याउने। यहाँसम्म आइसके पछाडि यसमा पनि यसरी बिचबिचमा ट्रिम गरिदिने, यसरी टप स्टिच हानिदिने सबैतिर। पछाडि यो चाहिँ अलिक ठुलो भएको छ, ट्रिम गरिदिन्छु। अब यसरी फर्काएर यस्तै झानिदिने।
नेकलाइनकै सेपमा यसरी मिलाउँदै यसरी छान्दै आउने। अगाडि गला भइसक्यो। अब यसमा हामी पछाडि गला राखिदिन्छौँ। अब पछाडिको पार्ट जोड्ने बेला यसरी यसको छेउनेर लगाउने, एकताल यसलाई यसरी सिलाइदिने, यहाँनिरबाट जोडेर सिलाइदिने। अनि त्यसपछि यताकोलाई पनि सेम त्यस्तै नै गराउने। यताबाट यतिको भइसके पछाडि अब टोपोलाई काटिदिने। अनि यसलाई पनि थोरै ट्रिम गर्नुपर्ने रहेछ। यतिको गराइसके पछाडि यसलाई यसरी फर्काउने अनि यहाँनिरबाट यसरी जोडिदिने, यसरी फेरि यही सेपमा यसरी सिलाउँदै आउने, यसरी सिलाउने। नेकलाइन जोडिसक्यो। नेकलाइन जोडिसके पछाडि अब हामी पकेट हाल्छौँ। पकेटको लागि यहाँ हामी अगाडिको पाटालाई ल्याउने, अगाडिको पाटालाई माथिदेखि 2 इन्च छोड्ने, 2 इन्च छोडिसके पछाडि 5 इन्चमा चिन्ह लगाउने अनि यसरी माथिबाटै बराबर गरेर र चिन्ह लगाएको चाहिँ यहाँबाट थियो अनि यहाँसम्म सिलाउने, सिलाउने सिलाउँदै आउने अनि यसरी बाहिर निस्किने। अब यसलाई यसरी सेप निकाल्ने, यसरी सेप निकालेर त्यहाँदेखि यसरी सिलाएर फेरि मेसिन घुमाउने, यसरी यहाँसम्म सिलाउँदै आउने, यहाँनिर सिलाउँदै आएपछि फेरि यसरी घुमाउने भयो। यति भइसके पछाडि फेरि अब यसलाई यसरी यहाँबाट सिलाइदिने, यसको चारैतिर यसरी दुईटालाई यहाँसम्म सिलाउँदै आउने भयो। यसलाई यसरी जोइन गराइदिने सँगसँगै यहाँबाट यताबाट चाहिँ थोरै जोइन गराइदिने। अब यिनीहरूलाई यो पार्टलाई ग्यादर गर्नुपर्छ। बिचमा चिन्ह लगाउने। अब यो पार्टलाई ग्यादर गर्नुपर्छ। यो हाम्रो अगाडिको पार्ट भयो। अगाडिको पार्टमा पनि यसरी सेन्टरमा चिन्ह लगाउने, अनि यसको चिन्ह लागेको भाग यहाँनिर यसरी यो भाग ठ्याक्कै यहाँनिर आइपुग्नु पर्यो। यसरी ग्यादरहरूलाई मिलाउने भयो। अब फेरि यो पार्टमा पनि जोड्ने, चुनाहरूलाई यसरी मिलाउँदै मिलाउँदै जोड्दै आउने। अगाडिको पार्ट तयार भयो जोडेर पनि। अब हामी पछाडिको पार्ट सिलाउँछौँ। पछाडिको पार्ट पनि यस्तै गरेर जोड्छौँ। अगाडि पछाडि दुईटैतिर चुना राखिसके पछाडि यसरी अब साइडबाट जोडिदिने। साइडबाट जोड्ने बेला यहाँनिर सिलाइ भाग बराबर हुनुपर्छ। दिने। यसो गरेर अर्कातिर पनि जोडिदिने। यो पकेट चाहिँ यसमा जोइन गराउनुपर्छ है। यसरी यसैमा जोइन गराइदिने पकेटलाई चुनामा यसरी भइसके पछाडि यसरी तलकोलाई फर्काइदिने। यो तलको पनि फर्काइदिइसके पछाडि अब चाहिँ हामी बाहुला हाल्छौँ। हाम्रो काखी कति छ? काखी 9 इन्च छ। पहिला यसको फर्काइदिने। लम्बाइ अलरेडी छोटो छ, त्यही भएर म थोरै फर्काइदिन्छु। भयो। अब यसमा चिन्ह लगाउँ। काखी हाम्रो 18 थियो। यसरी 9 दुना 18 यहाँनिर आयो। मोरी थियो टेढो, टेढो बनाए पछाडि मोरी थियो टेढो, टेढो बनाए पछाडि यहाँसम्म आयो। अब यसलाई पनि त्यही साइजमा ट्रेस गर्ने, यसरी छापिदिने। यसलाई साइडबाट जोडिदिने, यसलाई उल्टाइदिने। उल्टाइसके पछाडि लेफ्ट साइडमा यो भयो, यसरी दुईटैमा बाउला जोडिदिने, यसरी दुईटैमा बाउला जोडिसके पछाडि हाम्रो कुर्ता तयार हुन्छ।
सँग स्टाइल गर्ने। यसलाई चाहिँ यसमा प्रयोग भएको रेड, ब्ल्याक, व्हाइट जुनसुकै पनि प्लाजो अथवा पाइन्टसँग यसलाई स्टाइल गर्न सकिन्छ। पाइन्टसँग स्टाइल गर्दाखेरि पनि यसको लेन्थ अलिकति कम राखेर यसको स्लिभ अलिकति लामो राख्यो भने अझ राम्रो देखिन्छ। मेरो त आफ्टर डेलिभरी मेरो ज्यान अलिकति मोटो नै भएको छ नि त, मोटो भएको हुनाले मेरो चुनाहरू पनि अलिकति थोरै आएको छ, तर स्लिम ट्रिम ज्यानलाई चाहिँ यो राम्रो देखिन्छ। त्यसपछि अर्को तरिका भनेको यसलाई वान पिसकै रूपमा पनि प्रयोग गर्नु हो। त्यसपछि अर्को तरिका भनेको यसलाई सलवारसँग प्रयोग गर्न सकिन्छ। मैले यसैको लागि यो बनाएको थिएँ, घरमा बस्ने बेला सलवारसँग लगाउने भनेर मैले यसको लेन्थ कम गराएको थिएँ, जसको कारण स्लिभ छोटो आयो। तपाईँलाई पनि आफूलाई जसरी मनपर्छ त्यही तरिकाले बनाएर स्टाइल गर्न सक्नुहुन्छ। Thank you so much.